त्यही कारणले गर्दाखेरि अब फेरि कस्तो हो भन्दाखेरि चाहिँ मलाई हिँडाउनु मन लाग्ने, ऊ हिँड्न नचाहने। के कारण के थियो भन्दाखेरि चाहिँ छोराछोरी अहिले सानो सानै पनि छ, त्यही कारणले गर्दाखेरि पनि अब अलिक ठुलो भएको छ, त्यसले गर्दा सबै मान्छेले उसलाई हिँड्नुभन्दा अगाडि पनि थुप्रो मान्छेले ढाडस दिनुभएको। हतपत सासु ससुराले निस्कोस् भन्छ, इभन सासु ससुराले पनि जाऊ नै भनेपछि मात्रै आएको। मैले त जाउँ पहिलादेखि भनेको भनेकै यति यहाँसम्म। अहिले मेरो छोरो एउटा छ, 7मा पढ्दैछ, उहाँको शिक्षकहरूले पनि अहिले इक्जाम हुँदैछ, टेन्सन नलिनु, टेन्सन हामी सबै राखिदिन्छौँ, पढाइदिन्छौँ, सबै कुरा, जानुहोस् भनेको। त्यति मात्रै होइन, जुन छोराको निम्ति वास्ता गरेर ऊ नआउनु खोजेको उसैले पनि जानु न त भनेपछि त्यसो भएपछि मात्रै यो आउनु भएको। किनभने परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। हालेलुया, हालेलुया। अनि तपाईँको निम्ति चाहिँ यो एउटा अर्को शब्दमा भन्यो भने परमेश्वरले तपाईँलाई प्रेम गरेर ढुङ्गालाई बोल्नु लगाएको जस्तै हो आजको दिन। आमेन। ढुङ्गालाई बोलेर भए पनि म उनीहरूलाई आशिष दिन्छु भनेर प्रभुले बोल्नु भएको। तपाईँहरू आशिषित हुनुभयो होइन? छोटो बोले पनि एकदमै भनौँ न, म आफूलाई चाहिँ खतरा अभिषेक फिल गरेँ मैले। भित्र जुरुरुरुरु भएर आयो मेरो, अब मेरो दिन सकिएछ कि क्या हो जस्तो लाग्यो। अब उसको पालो आएछ कि क्या, उसको ऋतु आइपुगेछ भन्ने मलाई लाग्दैछ। अनि मलाई यस्तो लाग्दैछ, अनि म यो कुरामा खुसी हुन्छु, मेरो श्रीमतीले मलाई पछ्याउने हाम्रो भाइ बहिनीहरूले मलाई जित्दाखेरि सबै यदि कोही खुसी हुन्छ भने म खुसी हुन्छु। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। उनीहरूले प्रार्थना गर्दा डेलिभरेन्स हुँदै गरेको देख्दा मलाई खुसी लाग्छ। उनीहरूले वचन बोल्दै गर्दा मान्छेहरू आशिषित हुँदै गरेको मलाई खुसी लाग्छ, आनन्द लाग्छ। आमेन भन्नुहोस् त। हालेलुया। त्यही कारणले गर्दाखेरि मेरो श्रीमतीले, अनि म उसलाई थुप्रो भनिरहन्छु, हामी चाहिँ दुई होइन एक हो। जुन अभिषेक मैले क्यारी गरेको छु त्यही अभिषेक तिमीसँग पनि छ भनिरहन्छु म। भनेको भनेकै भनेको भनेकै उसले भनेको जस्तो जति भने पनि परमेश्वरको ऋतु आउनु पर्ने रहेछ। आमेन। तर ऋतु आउनुभन्दा अगाडि भनी चाहिँ राख्नुपर्छ, पहिला छर्नुपर्छ अनि ऋतुमा फल फल्छ। आमेन भन्नुहोस् त। त्योभन्दा अगाडि म तपाईँलाई परमेश्वरलाई म धन्यवाद दिन्छु, हाम्रो लागि अन्तिम सेसन हो यो पल्टको लागि। आमेन भन्नुहोस् त। हालेलुया। यो पल्टको लागि अन्तिम सेसन हो। अर्को पल्ट भेट हुँदाखेरि तपाईँ पनि अर्को महिमामा, म पनि अर्को महिमा। मण्डलीमा खास थाहा छ, मण्डलीमा हामी आशिषित हुनको लागि आउँदैनौँ, हामी अलरेडी आशिष भइसकेका छौँ। मण्डलीमा हामी एउटा महिमादेखि अर्को महिमामा बढ्नको लागि आउँछौँ, ग्लोरी इन्क्रिज गर्नु। खालि हामी के भन्छ यो ड्युटी पुरा गर्नु आउँदैनौँ मण्डलीमा। चर्चको सदस्य भएको कारणले गर्दा मात्रै आउँदैनौँ। हामी क्रिस्चियन भइगयौँ भन्ने कुराको लागि मात्रै आउँदैनौँ। मरिन्जेलसम्म त चर्च जानै पर्छ भन्ने हिसाबले आउँदैनौँ। तर हामी एउटा कुराले आउँछौँ, हामी एउटा महिमादेखि अर्को महिमामा परिवर्तन हुँदै जानेछौँ। हरेक शब्द, हरेक वचन, हरेक प्रचार जसले तपाईँलाई महिमामा हुर्काउँदैन त्यो वचन नसुनेकै राम्रो। हालेलुया। प्रियहरू, तपाईँ र मलाई नि, किनभने हामी यो प्रोसेसमा छौँ, हामी एउटा महिमादेखि अर्को महिमामा उक्लिने प्रोसेसमा छौँ। आमेन भन्नुहोस् त। उक्लिने प्रोसेसमा छौँ। त्यही कारणले गर्दाखेरि तपाईँ र मेरो महिमा उक्लिँदैछ। मेरो श्रीमतीको महिमा उक्लेको देखेँ, ओके, बहिनी सङ्गीताको महिमा उक्लेको देखेँ, ज्वाइँको महिमा उक्लेको देखेँ, भाइ उत्तमको महिमा उक्लेको देखेँ। आमेन भन्नुहोस् त। हालेलुया। खासमा भन्ने हो भने मेरै आँखा अगाडि हुर्केकोहरू उत्तमहरू त भन्, हिजोअस्तिको भाइहरू, स्वाट हान्दै पढाएको नानीहरू, हाम्रो स्कुलबाट क्लास 10 पास गरेको नानी, हाम्रो आँखा अगाडि यत्रोबाट हुर्केको नानी अहिले वचन बोलेको देख्दाखेरि मलाई मजा गद गद भएर बसिरहेको थिएँ म पछाडि। हालेलुया, हालेलुया, हालेलुया। प्रियहरू, हामी जसलाई पछ्याउँछौँ नि त्यो मान्छेको ग्लोरी, त्यो मान्छेको महिमा पनि तपाईँ र मेरो जीवन इम्पार्ट हुँदै जान्छ। त्यो एकदमै महत्त्वपूर्ण कुरा। पावलले यसरी भनेको छ, तिमीहरू चाहिँ मेरो अनुग्रहको सहभागी हो, अनुग्रहको सहभागी हो। हो कि? अनुग्रहको सहभागी भनेको नि एकजना व्यक्ति, राम्रो सुन्नुहोस् है, एकजना व्यक्ति प्रभु येशूको ज्ञानमा बढ्दै जाँदा ऊ अनुग्रहमा बढ्दै जान्छ, किनभने अनुग्रह चाहिँ ख्रीष्ट येशूद्वारा आए। ख्रीष्टको ज्ञानमा बढ्दै जाँदा, हाम्रो जीवनमा अनुग्रहमाथि अनुग्रह थपिँदै जान्छ। आमेन भन्नुहोस् त। अनुग्रहमाथि अनुग्रह, अनुग्रहमाथि अनुग्रह। अनि जो व्यक्तिको जीवनमा अनुग्रहमाथि अनुग्रह, अनुग्रहमाथि अनुग्रह थपिएको छ, त्यो व्यक्तिलाई तपाईँले पछ्याउनु सुरु गर्नुभयो भने त्यसको तपाईँ एकै तालमा त्यो मान्छेले 5 तलाको बिल्डिङ बनाएको छ भने तपाईँको पालो तलैबाट 5 तला बनाउनु पर्दैन, छैटौँ तला तपाईँले बनाउनुहुन्छ। हालेलुया। छैटौँ तला तपाईँ, किनभने त्यही व्यक्तिको अनुग्रहको सहभागीहरू तपाईँहरू हुनुहुन्छ। हालेलुया। तपाईँको आफ्नो व्यक्तिगत हिँडाइ त इम्पोर्टेन्ट हो, त्यो बिता फेरि त्यसै बितामा हुन्छ भनेको होइन, तर तपाईँलाई छिटो हुन्छ। आमेन भन्नु त। बाउले 50 करोड छोडिदिएको छ भने नि 60 करोड बनाउनु तपाईँलाई छिटो हुन्छ, तर 1 करोडदेखि 60 करोड बनाउनु चाहिँ समस्या हो। त्यही कारणले गर्दाखेरि हामीलाई ईश्वरीय अगुवाहरू जरुरी हुन्छ। आमेन भन्नुहोस् त। अब यहाँनिर पास्टर सुभाषले अगाडिकोतिर खोज्दै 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 के भयो होला, कसो भयो होला, कता के के भयो होला, लड्दै पढ्दै होइन उठ्दै यहाँसम्म आइपुग्नु भयो। तर तपाईँको ग्रोथ चाहिँ फेरि छिटो हुन्छ। आमेन। तपाईँको वृद्धि चाहिँ उहाँको अनुपातमा छिटो हुन्छ। मेरो अनुपातमा मलाई पछ्याउनेको ग्रोथ छिटो हुन्छ। हालेलुया। मैले जति वर्ष लगाएर यो महिमामा पुगेँ, त्यसको आधीको आधीमै उनीहरू त्यहाँ पुगिदिन्छ। हालेलुया, हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँलाई परमेश्वरले प्रेम गर्नुभएको कारणले गर्दा आज तपाईँ एपोस्टोलिक चर्चमा हुनुहुन्छ। आमेन। परमेश्वरले अर्को चर्चमा भएकोलाई गर्नुहुन्न, सबैलाई गर्नुहुन्छ, तपाईँलाई विशेष गर्नुहुन्छ। जहिले पनि हामीले आफूलाई नि सबैभन्दा बेसी परमेश्वरले प्रेम गरेको महसुस गर्नुपर्छ क्या। यूहन्नाको पत्रमा देख्नु भएको छ, येशूले प्रेम गर्नुभएको चेला, येशूले प्रेम गर्नुभएको चेला लेखेको छ कि त्यो कसले कसलाई लेखेको थाहा छ? त्यो आफैले आफैलाई लेखेको चेला। यसको मतलब येशूले सबभन्दा बेसी यूहन्नालाई प्रेम गरेको थियो, येशूले त सबैलाई उस्तै प्रेम गर्नुभएको थियो। तर उसको सोचाइ चाहिँ, उसले चाहिँ कसो गरेको थियो भन्दाखेरि, म चाहिँ संसारमा यस्तो मान्छे जसलाई येशूले सबैभन्दा बेसी प्रेम गरेको। तर दुःख लाग्दो कुरा चाहिँ के छ भने येशूले मलाई हेर्नु भएन, येशूले मलाई प्रेम गर्नु भएन मान्छेले सोध्छ। होइन, तिमी चट्टान हौ, तिमीमाथि म मेरो मण्डली निर्माण गर्नेछु, नर्कलोकको फाटक र तिमीमा प्रबल हुने छैन भनेर यूहन्नालाई भनेको कि पत्रुसलाई भनेको भन्नुहोस् त? पत्रुसलाई। तर सबसे प्रेम चाहिँ मलाई गरेको भनेर सोचिरह्यो यूहन्नाले। हालेलुया। सबैभन्दा बेसी त अरू व्यक्तिको जीवनमा जे घटना घटेको छ तपाईँको जीवनमा नघटेको होला, तर तपाईँले चाहिँ आफूलाई आफूलाई सोच्दै गर्दा परमेश्वरले सबैभन्दा बेसी प्रेम गरेको व्यक्ति भनेर सोच्दै गर्दा। हालेलुया। ओ अरूको जीवनमा ठुलो ठुलो कामहरू होला, ठुलो ठुलो गाडी घोडाहरू होला, अरूको जीवनमा आश्चर्यकर्म हुँदै होला, तपाईँको जीवनमा केही पनि भएको छैन होला, तर पनि तपाईँले यो सोच्नुपर्छ परमेश्वरले सबैभन्दा बेसी मलाई प्रेम गर्नुभएको। हालेलुया, हालेलुया। जब जब तपाईँले आफ्नो जीवनमा आफ्नो कमजोरीहरू देख्नुहुन्छ, दुखी नहुनुहोस्, खुसी हुनुहोस्। किन भन्दाखेरि यस्तो कमजोरी मान्छेलाई पनि चलाउनु भएछ हौ परमेश्वरले। हालेलुया। यस्तो कमजोरी मान्छेलाई पनि बोलाउनु भएछ हौ परमेश्वरले, यस्तो कमजोरी मान्छेलाई पनि प्रेम। यो त गर्व गर्ने कुरा हो त क्रिस्टमा। आमेन। यस्तो मान्छेलाई प्रेम गरेको परमेश्वरले, यस्तो मान्छेलाई बोलाएको परमेश्वरले, यस्तो मान्छेलाई चलाएको परमेश्वरले। कतिपल्ट म आफ्नै कमजोरीलाई हेर्छु कि म दुखी हुँदिनँ। कतिवटा कमजोरीहरू म मेटाउनु खोज्छु, समय लाग्छ। आफ्नै कमजोरी सम्झेर कोही बेला दिक्क लाग्थ्यो मलाई पहिला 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 क्या। अनि एउटा विचार ममा आयो कोही कोही बेला नि, ह्या के खालको म, किनभने म त ट्याक्कै यीशु जस्तै चरित्रमा देखिन चाहन्थेँ। कतिवटा कुरा छ जो चाहिँ ठ्याक्कै शैतान जस्तो देखिने क्या। त्यो कुरालाई हेर्दै गर्दाखेरि नि मैले प्रभुलाई, प्रभु धन्यवाद, म यस्तो रोटी पो रहेछु त हौ यो क्षेत्रमा त। त्यो देखेर पनि बोलाउने परमेश्वर कति प्रेमी परमेश्वर, कति वास्ता गर्ने परमेश्वर, कति अनुग्रही परमेश्वर। कतिवटा कुरा मैले उहाँलाई भरोसै गरिनँ होला, कतिवटा कुरामा उहाँलाई मैले विश्वासै गरिनँ होला, कतिवटा कुरामा मैले गुनासो चढाएँ होला, उहाँले मलाई छोड्नु भएको छैन, उहाँले मलाई पक्रिनु भएको छ। आमेन भन्नुहोस् त, आमेन, हालेलुया। सुन्नुहोस् है, अब ग्लोरी अफ एपोस्टोलिक एरा भन्ने प्रेरितहरूको समय, प्रेरितहरूको समयको एउटा जुन महिमा थियो, त्यो महिमा कस्तो थियो? वास्तवमा त्यो महिमाभन्दा हामी अझै माथि पुग्नुपर्ने हो। आज त्यो महिमालाई हेरेर राल चुहाउनु पर्ने मान्छेहरूको अवस्था किन छ?
किनभने आजको दिनसम्म आइपुग्दाखेरि नि मण्डली चाहिँ प्रेरितहरूको समयमा मात्रै होइन, त्यहाँभन्दा माथि पुग्नुपर्ने हो। किनभने नयाँ नियमको महिमा चाहिँ बढ्दो महिमा हो। अनि प्रेरितहरूको समयदेखि अहिलेसम्म 2000 वर्ष भइसक्यो। तर किन भन्ने गर्दाखेरि चाहिँ धेरैपल्ट हामीले प्रेरितहरूको डक्ट्रिनलाई, प्रेरितहरूको शिक्षालाई लात मार्यौँ। प्रेरितहरूको शिक्षा होइन, प्रेरितहरूको शिक्षालाई सहीसँगले पक्रिएन। त्यही कारणले ग्राफ आएको जस्तो हुन्छ, इधर कुछ करता है उधर भङ्गै होता है भने जस्तै बढेको जस्तो हुन्छ स्वाट्टै खस्छ, बढेको जस्तो हुन्छ स्वाट्टै खस्छ। किन भन्दाखेरि चाहिँ प्रेरितहरूको डक्ट्रिन, प्रेरितहरूको शिक्षालाई हामीले सहीसँगले पक्रेन। म तपाईँलाई उत्साह दिन चाहन्छु, यो तपाईँको लागि। अब फेरि पहिला त प्रेरितहरूसम्म पुग्नु पऱ्यो, त्यहाँदेखि मात्रै उकालो पुग्छ नि त। किनभने ओह्रालो कुदेको कारणले गर्दा अब फेरि त्यता जानु पऱ्यो, उल्टो हिँड्यो मण्डली। किन भन्दाखेरि आश्चर्यकर्म प्रेरितहरूको समय थियो, सक्यो भन्छ मान्छेले। परमेश्वरको प्रकटीकरण प्रेरितहरूको समय थियो, सक्यो भन्छ। प्रियहरू, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, प्रेरितहरूको मण्डलीको सफलता नि शिक्षा थिएन, ज्ञान थिएन, परमेश्वरको महिमा थियो। तपाईँले हेर्नुभयो भने, तपाईँले प्रेरित 4:13 हेर्नुभयो भने नि यस्तो किसिमको लठुवा मान्छेहरू थियो उनीहरू। कसैले प्रेरित 4:13 पढिदिनुहोस् त। प्रेरित 4:13, प्रेरित 4:13।
तर जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे,
जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे,
र उनीहरू चाहिँ अनपढ र अशिक्षित मानिसहरू रहेछन् भनी थाहा पाए।
तर उनीहरू चाहिँ अनपढ र अशिक्षित मानिसहरू रहेछन् भन्ने थाहा पाए। सबैभन्दा हिरोहरू नयाँ नियममा 12 प्रेरित मध्ये को को भन्नुहोस् त? पत्रुस र यूहन्ना। त्यही माथि कसैले भनेको छ नि, मन परेको केटा जेठाजु पऱ्यो भने जस्तो, त्यहाँको लिडर खतरा अगुवा चाहिँ तिनीहरूको साहस चाहिँ खतरा साहसी। अर्को ठाउँमा हेर्दाखेरि चाहिँ अनपढ, अपठित र अन्जान रहेछ, केही नजान्ने लठुवाहरू पो रहेछ भन्ने थाहा पाए। अनि उँधो पढ्दै जानुहोस्।
अनि उनीहरू चाहिँ येशूको साथमा रहेछन् भनी
अर्को कुरा चाहिँ के हो भने नि, येशूको साथमा रहेछन् भन्ने कुरा चाहिँ चिने भनेको छ। आमेन भन्नुहोस् त। त्यही कारणले गर्दाखेरि नि ज्ञान हुनु राम्रो नराम्रो होइन। पावलको ज्ञान थियो, ज्ञान भएको अब फ्याँक्नुहोस् भनेको होइन मैले, तर तपाईँको जीवनमा केही ज्ञान छैन भने पनि तपाईँको लागि आशा छ भनेको। आमेन भन्नुहोस् त। तपाईँको लागि आशा छ। थियोलोजी आफैमा नराम्रो होइन, तर थियोलोजी छैन भने पनि तपाईँको लागि आशा छ। आमेन भन्नुहोस् त। हालेलुया। थियोलोजी भन्दा नियोलोजी शक्तिशाली हुन्छ। हालेलुया। थियोलोजी भन्दा के शक्तिशाली हुन्छ अरे? नियोलोजी शक्तिशाली हुन्छ। एकदम शिक्षा हुनु राम्रो कुरा हो, तर अन्जान र अपठित रहेछ बिचराहरू। किन भन्दै गर्दा पावल जस्तो पढ्नु पाएन उनीहरूले सानैदेखि। अब खोलाको किरा। अहिलेको समयमा तपाईँले हेर्नुभयो भने मछुवाराहरू एजुकेटेड हुँदैन अझै पनि। यहाँ पोखरामा अहिले भयो भने फाल्टै कुरा हो, नभए हाम्रो गाउँतिर नपढेको मान्छेहरू पनि माछा। अब अहिले चाहिँ त्यो के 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 केले मार्छ, फाल्टै कुरा हो। 2000 साल अगाडि माछा मारेर जीविका चलाउनेको अवस्था कस्तो थियो होला? त्यो मछुवारालाई परमेश्वरले किन बोलाउनु भन्दाखेरि चाहिँ नि, परमेश्वरको राज्य चाहिँ मानिसका ज्ञानको लोभ्याउने कुराहरू होइन, परमेश्वरको शक्तिमा हुने भएको कारणले गर्दाखेरि त्यस्तो मान्छेलाई परमेश्वरले चुन्नुभयो। आमेन। अब ज्ञानीहरूलाई कुन शर्तमा परमेश्वरले चलाउनुहुन्छ भन्दाखेरि पावलले जस्तै ज्ञानको कुराहरूलाई रद्द तुल्याउने, मैले पढेको ज्ञान केही होइन, परमेश्वरको ज्ञान चाहिँ प्रमुख हो भन्ने कुरा गर्ने जो व्यक्तिले गर्छ त्यो व्यक्तिलाई परमेश्वरले फेरि चलाउनु हुनेछ। आमेन भन्नुहोस् त। ओ हालेलुया। तपाईँले जीवनमा पढ्ने मौका पाउनु भएन होला, तपाईँले जीवनमा स्कुल जाने मौका पनि पाउनु भएन होला, जीवनमा तपाईँले राम्रो पढ्नु सक्नु भएन होला, परिस्थिति, परिवारको परिस्थितिले, विभिन्न कुराले ज्ञान पढ्नै नसक्ने कारणले पनि कतिजना त अनेक पढिहेर्दा पनि पढ्नु दिमागमा बसे पो पढ्नु, त्यस्तो पनि भएर होला। तर प्रियहरू, तपाईँको निम्ति आशा छ। आमेन। जुन मिराकल पत्रुसले गर्यो नि, अपठित मान्छेले गर्यो नि, यसो हेर्दाखेरि पावलले पनि गरेको छैन क्या त्यस्तो खतरा मिराकल। हालेलुया। पत्रुसको जीवनमा अपठित मान्छे। आमेन भन्नुहोस् त। पत्रुसले एकपल्ट बोल्दाखेरि 3000 बाँच्यो भनेको छ, पावलले बोल्दा पनि त्यति बाँचेको छैन। आमेन भन्नुहोस् त। हालेलुया। यो नि प्रियहरू, यो महिमा यति साह्रो इम्पोर्टेन्ट कुरा हो। त्यो समयमा नि कस्तो खालको महिमा थियो भने नि, सुन्नुहोस् है, they preach. महिमा के हो त मैले बताइसकेको छु। अब तपाईँले बुझ्नु भएन भने फेरि दोस्रोपल्ट उहाँले हालेपछि हेर्नुहोस्। हालेलुया। उनीहरूले प्रचार गरे, एकपल्ट प्रचार गरे। तपाईँले पढ्नुभयो भने त्यति लामो प्रचार पनि छैन।
मेरो श्रीमतीले बोलेको जत्तिकै होला जब लगभग अघि त्यहाँ पढ्नुभयो भने त्यतिको पनि छैन। तर उसले त्यति बोलिसके पछाडि चाहिँ एकैपल्टमा तपाईँले हेर्नु भने प्रेरित 2:41 हेर्नुभयो भने 3000 जना मान्छेले चाहिँ के गरे भन्नुहोस् त? के गरे भन्नुहोस् त? बप्तिस्मा लिए, विश्वास गरे, बप्तिस्मा लिए। भन्नुको मतलब चाहिँ उनीहरूको शब्दमा पनि महिमा थियो। उनीहरूको शब्द सामान्य थिएन, तर उनीहरूको शब्द महिमाले भरिएको थियो। त्यसले गर्दाखेरि प्रेरितहरूको समयको महिमामा तपाईँ हिँड्नुभयो भने नि तपाईँले मिराकल, त्यतिखेर मिराकल गरेर मान्छेले प्रभु पाएको होइन, त्यतिखेर बोलेरै 3000ले ग्रहण गरेको। त्यही कारणले गर्दाखेरि हरेकपल्ट मिराकल भइरहनु पर्दैन, तर तपाईँको शब्द महिमित भयो भने तपाईँको एउटा शब्दले 3000 जना व्यक्तिहरू परमेश्वरको राज्यमा आउन सक्छ। ओ रे ठानामा शेखाला बाबा। प्रियहरू, बिली ग्रामले नि मिराकल गरेन, तर उसको शब्दमा महिमा भएको कारणले गर्दाखेरि भिडका भिड मान्छेले प्रभुलाई चिन्थ्यो। म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरले तपाईँको जीवनमा चिन्ह चमत्कारहरूको वरदान दिनुभएको छ भने प्रेज the lord, दिनुभएको छैन भने पनि प्रेज the lord. तपाईँको शब्दमा तपाईँले महिमा बोक्न सक्नुहुन्छ। जब तपाईँले आफ्नो शब्दमा महिमा बोक्न सक्नुहुन्छ, तपाईँले बोल्दा बोल्दै मानिसहरू निको हुनेछ, बोल्दा बोल्दै छुटकारा हुनेछ, बोल्दा बोल्दै निको हुनेछ, बोल्दा बोल्दै उनीहरू परमेश्वरको अगाडि घुँडा टेक्नेछ। ओ प्रेरितहरूको समयमा उनीहरूको शब्दले महिमा बोकेको थियो, उनीहरूको आवाजले महिमा बोकेको थियो प्रियहरू। अनि प्रियहरू, त्यही महिमा तपाईँभित्र छ, त्यही महिमा तपाईँभित्र छ। हालेलुया। वृद्धि गराउनु पर्छ, वृद्धि गराउनु। त्यो सिड छ तपाईँसँग, त्यो सिड छ तपाईँसँग। रे ब्राहम थानामा शेखायालाबा। ठुलो कुरा केही पनि नहोला, तपाईँले एउटा घरमा गएर आशिष बोलिराख्नुहुन्छ, फर्केर आउँदाखेरि त्यो व्यक्तिहरू प्रशस्त हुनेछ, फर्केर आउँदा त्यो व्यक्तिहरू उन्नतिशील हुनेछ, फर्केर आउँदाखेरि त्यो व्यक्तिहरू छुटकारा हुनेछ। किनभने तपाईँको शब्दमा परमेश्वरले महिमा हाल्नु भएको छ। ओ रे ख्राम ठानामा शेखालाबा रे लाहा जो क्रोठो रे नाहा रे हे हे हे। ओ लाहा जे ख्राम ठानामा। शब्दमा के छ भन्नुहोस् त? महिमा छ, शब्दमा महिमा छ। अनि प्रियहरू, मण्डली जब महिमामा फर्किनु सुरु गर्छ, उनीहरूको शब्द महिमाले भरिएको हुनेछ। ओ उनीहरूको शब्द महिमाले भरिएको हुनेछ, उनीहरूको शब्द जीवनले भरिएको हुनेछ। ओ उनीहरूको हृदयमा कन्भिक्सन आउँछ, हृदयमा कन्भिक्सन आउँछ, यस हो, पक्का हो भन्ने ठाउँमा आइपुग्छ। आज हामीले आजको संसारमा, आजको दुनियाँमा मानिसहरूले अनेक अनेक लगाएर प्रचार गरिराखेको छ, मान्छे प्रभुमा आएको छैन। किनभने महिमा बिना बोल्दैछ। अब महिमा हुनु जरुरी छ, महिमा हुनु जरुरी छ। हालेलुया। महिमामा कसरी बढ्ने मैले भनिसकेको छु, त्यो कुरामा जानुहोस्। त्यो महिमा फेरि पनि मण्डलीमा फर्किँदैछ। हाम्रो शब्दहरू अब साधारण हुने छैन, शब्दहरू साधारण हुने छैन, आवाजहरू साधारण हुने छैन। तपाईँ गर्जनु हुनेछ, दुष्ट डराउनेछ। हालेलुया। तपाईँ गर्जनु हुनेछ, दुष्ट डराउनेछ। आमेन। हालेलुया। अर्को शब्द सुन्नुहोस् है, अर्को कुरा, all the believer live together and nothing was lacking. सुन्नुहोस् है, यहाँनिर सबै विश्वासी एकै ठाउँमा बस्थे, कुनै पनि कुरा खाँचो भएन। किनभने विभिन्न ठाउँबाट त्यतिखेर विश्वासीहरू आएको थिए, विभिन्न ठाउँबाट यहुदीहरू आएको थिए। ग्रहण गरे, येशूलाई ग्रहण गरे, घर जानै मन लाग्नु छोड्यो। ती बसे, बस्न थालेपछि कसैलाई कुनै पनि कुराको खाँचो भएन भन्छ। किनभने तिनीहरूले आफ्नो मालमाता बेची बेचिकन आफ्नो इभन जग्गा जमिन पनि बेचेर उनीहरूको खाँचो पुरा गरिदिन्थे भने। यहाँ राम्रो सुन्नुहोस्, पुरानो नियममा मन्ना झार्ने परमेश्वर नयाँ नियममा त्यस्तो बढ्दो महिमामा किन मन्ना झार्नु भएन? किन मन्ना नझारेको? मन्ना झार्नु शक्तिशाली कि हाम्रो आफ्नो भएको कुरा दिनु शक्तिशाली? भन्नुहोस् त, तपाईँले भन्नुहोस् यो लजिकल कुरा। मन्ना झार्नु शक्तिशाली कि हाम्रो गोजीबाट दिनु शक्तिशाली? कसैले गोजीबाट भन्ला, कसैले मन्ना झार्नु शक्तिशाली। नयाँ नियमको महिमा बढ्दो महिमा भन्छ, फेरि मन्ना नझारेर गोजीबाट दिनु थाल्दैछ। किन परमेश्वरले गोजीबाटै दिनु लाउनु भयो? किनभने नि पहिला स्वर्गबाट मन्ना झरेको थियो, अब नयाँ नियममा चाहिँ तपाईँको गोजीलाई नै स्वर्ग जतिको शक्तिशाली बनाउनु, तपाईँको गोजी शक्तिशाली बनाउनु भएको छ परमेश्वरले। त्यही कारणले गर्दाखेरि अब चाहिँ नि स्वर्गतिर हेर्नु होइन, तपाईँको गोजी नै स्वर्ग जतिको शक्तिशाली छ। जब तपाईँले दिनु सुरु गर्नुहुन्छ, ओ प्रियहरू, सारा स्वर्गले तपाईँलाई ब्याकअप गर्नेछ। किनभने अब नयाँ नियममा चाहिँ माथिबाट होइन तलबाट शक्तिहरू बगेर निस्किनेछ। स्वर्गीय परमेश्वरले यहाँ राख्नु भएको छ, स्वर्गीय परमेश्वरले यहाँ राख्नु भएको छ। हालेलुया।
रे क्रान्थे रा ब्राहा लाबा। परमेश्वरले त्यो तागत दिनुभएको छ, त्यो शक्ति दिनुभएको छ। हामी बिचमा, म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी बिचमा अब नयाँ नियममा कोही भोको हुनु हुँदैन, हामी बिचमा कोही नाङ्गो हुनु हुँदैन। उनीहरूको हातहरू बढ्नुपर्छ। प्रियहरू, अभावमा परेको लागि, अभावमा परेका मान्छेहरूको लागि प्रार्थना नगरिदिनुहोस्, किनभने स्वर्गबाट झर्नेवाला छैन। तपाईँको गोजी शक्तिशाली छ, तपाईँको हात शक्तिशाली छ नयाँ नियममा। रे रे खाथे ला ब्राहा रे हे, हे। तपाईँको हात शक्तिशाली छ, तपाईँको हात शक्तिशाली छ। रे क्रान्थे नमा सुक्रुथाला बाबा बा। Your hand is as powerful as heaven. स्वर्गीय जतिकै शक्तिशाली बनाउनु भएको छ। त्यही कारणले गर्दाखेरि नयाँ नियममा प्रभुले दिने इन्सिस्ट गर्नुभएको छ। ओ उदार चित्तले देऊ, उदार चित्तले देऊ, ओ देऊ, सबै कुराहरू देऊ। कोही पनि मान्छे खाली भएन, पछि दिइसकेपछि भोकोले मऱ्यो भनेर बाइबलमा लेखेको छैन। रे क्रान्थे नमा से खौठा रे लाहा से क्रान्ठानामा रे लाहा से क्रान्ठानामा। मण्डली त्यो ठाउँमा उठ्नुपर्छ प्रियहरू, मण्डली यो ठाउँमा आइपुग्नुपर्छ। अब स्वर्गबाट मन्ना झर्दैन, तपाईँको गोजीबाट मन्ना झर्छ, तपाईँको भाँडाहरूबाट, तपाईँको हृदयबाट मन्ना झर्छ प्रियहरू। किनभने परमेश्वरले बढ्दो महिमा तपाईँमा छ, स्वर्गको महिमा तपाईँभित्र आइसकेको छ। त्यसले गर्दाखेरि स्वर्गले झार्दैन, तपाईँले झार्नुपर्ने हुन्छ। रे खाठे नमः थलाबा। You have to give. तपाईँले दिनुपर्छ, तपाईँले मुठी खोल्नुपर्छ प्रिय। रे ब्रेहे थानामा सेख्राबा। यो सम्झेर ओ प्रभुले दिइहाल्छ, त्यो मेन्टल ओ प्रभुले दिनुहुन्छ, प्रभुले भनेको छैन, मान्छेले दिन्छ भनेको छ। मान्छेले, परमेश्वरले दिइसक्नु भएको छ। दिनु थालेपछि मान्छेहरू तपाईँतिर आउनेछ, संसारको धन तपाईँतिर आइपुग्नेछ। हालेलुया। आज मान्छे कोही अभाव छ भने संसारसँग कनेक्सन नभएर हो। तपाईँसँग केही छ भने संसारसँग तपाईँको कनेक्सन छ, किनभने तपाईँसँग त्यो पावरको कारणले गर्दा तपाईँले तान्दै हुनुहुन्छ। जब तपाईँले दिनु सुरु गर्नुहुन्छ त्यो तान्ने शक्ति बढ्छ, तान्ने शक्ति बढ्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु। ओ रे खाम थेनामा आजको विश्वासीले, आजको मण्डलीले दिने कुराको शक्ति नजानेको कारणले गर्दाखेरि मण्डली गरिब छ, मान्छे गरिब छ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, तपाईँको गोजी नर्मल गोजी होइन, तपाईँको हात नर्मल हात होइन, तपाईँको भण्डार नर्मल भण्डार होइन। ओ तपाईँको भण्डार नै स्वर्गको भण्डार हो, किनभने तपाईँ स्वर्गको हो। रे ख्राठे म्रहम थेनामा रे लहाजे क्रोन्थोला बाहम थे रे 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 ला से क्रोथानामा रे ब्लाहाजे क्रान्थानामा रे ख्रासे क्रोथो ब्रान्देनमा से खायाला बाबा बाबा बा रे रे लहाजे क्रोन्थानामा मा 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 रे क्रान्थानामा रे लहाजे क्रान्थानामा। जब तपाईँले अभावमा मान्छे देख्नुहुन्छ, जब कमीमा मान्छे देख्नुहुन्छ, take the position to be heaven. हो, तपाईँलाई त्यो अपर्च्युनिटी हो, तपाईँलाई त्यो मौका हो, स्वर्गको स्टोर हुने, स्वर्गको भण्डार हुने मौका हो। तपाईँको घरमा आउने मान्छे कोही रित्तो नफर्कियोस्, तपाईँकोमा माग्नेहरू कोही रित्तो नफर्कियोस्। परमेश्वरको उत्तर तपाईँ हो, संसारको लागि तपाईँ परमेश्वरको उत्तर हो। हो, you are the answer of God for this people. रे क्रान्थे नमा रे लहाजे क्रान्थानामा ले ले रे रे लहाजे खोठानामा हामथालाबा रे ब्राहन्थेनामा रे लहाजो रो ब्राख्रेठा रे क्रान्थानामा रो क्राठाला बाबा बा। जब एपोस्टोलिक ग्लोरी मण्डलीमा फर्केर आउँछ, कुनै मण्डलीमा अभाव हुने छैन, कुनै मण्डलीमा अभाव हुने छैन। प्रशस्त दिनुलाई तपाईँको हातमा हुनेछ। रे सेथाला ब्राहन्थानामा रे लाबा, it is going to come pass. यो हुन आउनेछ। आमेन भन्नुहोस् त। परमेश्वरको राज्यमा दिनको लागि, मोज गर्नको लागि होइन, मान्छेलाई देखाउनको लागि होइन, परमेश्वरको राज्य विस्तार गर्नको लागि परमेश्वरले तपाईँको हातमा प्रशस्ततालाई दिनुहुनेछ। तपाईँको हातमा प्रशस्ततालाई दिनुहुनेछ। I decree, I declare in the mighty name of Jesus. तपाईँको रित्तो बर्तनहरू भरिएको छ, तपाईँको खाली गोजीहरू भरिएको छ। रे ब्राहम थानामा मा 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 रे ख्रान थानामा। याद गर्नुहोस्, सुन्नुहोस् है, के छन् तिनीहरूसँग नि सुन र चाँदी थिएन भन्छ। सुन र चाँदी सुरुको अवस्थामा जतिखेर उसले सेवक सुन र चाँदी मसँग छैन, तर म तँलाई, मसँग जे छ म तँलाई दिन्छु, मसँग जे छ तँलाई म दिन्छु।
मसँग जे छ म तँलाई दिन्छु, येशू ख्रीष्टको नाउँमा हिन्डुल गर। भन्नुको मतलब चङ्गाई येशूले दिनुहुन्न, अब चङ्गाई तपाईँले दिनुहुन्छ येशूको नाउँमा। रे चङ्गाई स्वर्गबाट आउँदैन, चङ्गाई तपाईँबाट निस्केर जान्छ। त्यो येशूले दिने कुरा होइन, त्यो तपाईँले दिने कुरा हो येशूको नाउँमा। ओ प्रियहरू, आजको दुःख लाग्दो घडी के छ भन्दा मण्डलीमा सुन चाँदी छ, तर येशूको नाउँमा दिने कुरा केही पनि छैन मण्डलीसँग। म तपाईँलाई उत्साह दिन चाहन्छु, आओ एपोस्टोलिक ग्लोरीमा भएको मान्छे चाहिँ खालि पैसामा मात्र होइन, ईश्वरीय कुराहरू येशूको नाममा दिन सक्ने क्षमता हुनेछ। येशूको नाममा दिन सक्ने क्षमता हुनेछ। That is the apostolic glory. हो, येशूको नाउँमा म तँलाई दिन्छु, परमेश्वरले दिन्छ भनेको छैन। आज हामीलाई किन बिमारी निको हुँदैन? किनभने यो येशूले निको पार्ने चिज होइन, यो येशूको नाउँमा तपाईँले निको पार्ने चिज हो। येशूको नाउँमा त। त्यही कारणले गर्दा प्रभुले भन्नुभयो, मलाई विश्वास गर्ने यी चिन्हहरू हुनेछ। रे खान्थेनमा रे लाहा जे खे थाराबा। उहाँले के भन्नुभएको छ? हो रे ला बाबा जाऊ, रोगीलाई निको पार भन्नुभएको छ, कोरीलाई शुद्ध पार भन्नुभएको छ, मरेकोहरूलाई जगाऊ भन्नुभएको छ। ओ रेक्ला, मरेका मान्छे जाग्ने कुरा येशूको हातमा छैन, तपाईँको हातमा छ, तपाईँको हातमा छ। कोरी शुद्ध हुने कुरा येशूको हातमा छैन, यो तपाईँको हातमा छ। ओ यो ग्लोरी थियो, यस्तो ग्लोरी थियो। येशूको नाउँद्वारा उनीहरूले चङ्गाई रिलिज गर्थ्यो। येशूको नाउँद्वारा मुठी मात्रै खोल्थेन, येशूको नाउँद्वारा उसले स्वर्गको भण्डारहरू खोल्न सक्ने क्षमता त्यो समयको महिमाको थियो प्रियहरू। हालेलुया। रोम ब्राहम धनामा सेखा ठालाबा। ओ एलिसाले यसो भन्दा यसो भनेन, ओ तिमीसँग के छ, तिम्रो निम्ति म के गरिदिउँ भन्यो। परमेश्वरले गरिदिनुहुन्छ भनेन। एलिसाले भन्यो तिम्रो निम्ति म के गरिदिउँ, तिम्रो निम्ति। ओ आज प्रियहरू नि, परमेश्वरले गरिदिनुहुन्छ, परमेश्वरले गरिदिनुहुन्छ भन्दै बसेको कारणले गर्दा मण्डली भएर पनि गरिब भएको छ, बाह्र मासे भिखारी भएको छ। हामीलाई दिइसकिएको छ। You have to release it, you have to release it. तपाईँले अब बगाउनु सुरु गर्नुहोस्, रोगीलाई निको पार्नु सुरु गर्नुहोस्। हालेलुया। ओ कुनै पनि कुरा प्रभु शुद्ध पार्नुहोस् नभन्नुहोस्, यो शुद्ध पार्ने ड्युटी अब तपाईँको हो। It is your duty, it is your duty. यो तपाईँको ड्युटी हो, यो तपाईँको ड्युटी हो। शुद्ध पार्ने ड्युटी तपाईँको हो, महिमित पार्ने ड्युटी तपाईँको हो, छुटकारा दिने ड्युटी तपाईँको हो। परमेश्वरले नि आफै गर्ने भएको भए तपाईँलाई अभिषेक गर्नुहुन्थेन। बाइबलले भन्छ परम प्रभु परमेश्वरको आत्मा म माथि छ, नम्रहरूलाई सुसमाचार सुनाउनुको लागि मलाई नियुक्त गर्नुभएको छ, मन भाँचिएका हृदय बाँध्नलाई, बन्धनमा परेकालाई स्वतन्त्र गर्नलाई। प्रभुले स्वतन्त्र पार्नुहुन्न, तपाईँले पार्नुहुनेछ। प्रभुको काम स्वतन्त्र पार्ने होइन, प्रभुको काम अभिषेक गर्ने हो। स्वतन्त्र पार्ने काम तपाईँको हो। रे ला रे ला जे खटे ला रे ला जे क्रान्तानामा। प्रभुको काम स्वतन्त्र पार्ने होइन। प्रभुले मलाई स्वतन्त्र पार्नुभयो। प्रभुले भन्नु भएन सत्य जान्नेछौ, सत्यले तिमीलाई स्वतन्त्र पार्छ। एउटा नलेजद्वारा, तपाईँको नलेजद्वारा, तपाईँको मेडिटेसनद्वारा। अर्को नम्बरमा के हो भन्दा तपाईँले स्वतन्त्र पार्नुहुन्छ। You are here to make people free. You are here to deliver people. You are here to heal people. You are here to bless people. Oh, तपाईँ यहाँनिर मान्छेलाई स्वतन्त्र पार्न, चङ्गाई पार्न, आशिषित पार्नको लागि परमेश्वरले राख्नु भएको छ। हालेलुया। रे धनामा शेखरान्थनामा। तपाईँको जीवनमा सुन चाँदी र हिरा मोती हुनुभन्दा ठुलो कुरा चाहिँ येशूको नाउँप्रति तपाईँको कन्फिडेन्स, येशूको नाउँमाथिको तपाईँको कन्फिडेन्स, येशूको नाउँप्रतिको तपाईँको भरोसा, येशूको नाउँप्रतिको तपाईँको विश्वास तपाईँको सुन चाँदीभन्दा शक्तिशाली कुरा हो। किनभने त्यो नाउँले अरू सबै कुराहरू लिएर आउँछ। रे था रा प्रा सो हा रे से रा था हा हा रे थे रा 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 रो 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 रे रे हे सा रा था रे था रा रो थो रे थाना मा से रो थो रा बा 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 रे क्ले हे सा रा ला हा सो थो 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 थे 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 रो रे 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 प्रहान्थानामा रो क्रान्थानामा रे। प्रियहरू, त्यो समयमा चिन्ह चमत्कार आश्चर्य कर्महरू चाहिँ हामीले भात खाएको र ब्रेकफास्ट खाएको जस्तो हुन्थ्यो। आमेन भन्नुहोस् त। एउटा आश्चर्य कर्म देखेर छक्कै पर्नु पर्थ्यो त्यो समयमा। यो कमन केटाकेटीले गुच्चा खेलेको जस्तो थियो। हालेलुया। आश्चर्य कर्म चाहिँ गुच्चा खेलेको जस्तो हो, केटाकेटी खेलेको जस्तो आश्चर्य कर्म, छ्यास छ्यास्ती छ्यास छ्यास्ती छ्यास छ्यास्ती, सबै कुरामा मिराकल, आश्चर्य कर्म, ठुला ठुला कामहरू। आमेन भन्नुहोस् त। रे था रा बा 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 बा। तिनीहरूको खाने कुरा सुपर नेचुरल, हेर्ने कुरा सुपर नेचुरल, हिँड्ने कुरा सुपर नेचुरल, बोल्ने कुरा सुपर नेचुरल, जिउने कुरा सुपर नेचुरल। रे खान्ठानामा इभन सुरक्षा सुपर नेचुरल, सुपर नेचुरल सुरक्षा। रे खान्ठानामा एभ्रिथिङ, हरेक कुरा, हरेक कुरा सुपर नेचुरल भन्दा कम केही थिएन। हरेक कुरा सुपर नेचुरल भन्दा कम केही थिएन प्रियहरू। रेम्ब्रे थाना सोतो रे ओ हालेलुया। उनीहरूको हेराइ सुपर नेचुरल। आमेन। मतिर हेर भनेपछि काम सकियो, मतिर हेर भनेपछि काम सकियो। हेराइ सुपर नेचुरल। आमेन। बोलिसकेपछि सुपर नेचुरल, बोलाइ सुपर नेचुरल। आमेन। हिँडाइ सुपर नेचुरल। हिँड्दा हिँड्दै कोही मान्छेको जीवनमा मिराकल हुन्थ्यो। Hallelujah, hallelujah, hallelujah. Angelic activities, स्वर्गदूतहरूको activities so common. त्यो समयमा स्वर्गदूतहरू खालि आँखा चिम्मा गर्दा होइन, सपना सुतेको बेलामा होइन, मान्छे जस्तो प्रकट हुन्थ्यो, मान्छे जस्तो। हालेलुया। पत्रुसलाई ज्यानखानमा स्वर्गदूतले निकाल्यो। आमेन भन्नुहोस् त। पत्रुसलाई फिलिपलाई स्वर्गदूतले भन्यो, स्वर्गदूतद्वारा आवाज आयो। सो आमेन भन्नुहोस् त। अन्य जाति कर्नेलियस भएकोमा स्वर्गदूत पुगेर प्रभुलाई स्वीकार गर्यो। आमेन भन्नुहोस् त। हालेलुया। पिटरलाई एकजना पिटर मात्रै होइन, ग्रुप पहिला जेलबाट बाहिर निकाल्थ्यो स्वर्गदूतले। हालेलुया। पत्रुसको किताबमा 5 अध्यायको 17 देखि 20 मा हेर्नुभयो भने ग्रुपै जेलखानमा, ग्रुपै बाहिर। आमेन भन्नुहोस् त। ग्रुपै जेलखानमा, ग्रुपै बाहिर। एक्लै यस्तो किसिमको महिमा थियो कि संसारको डर त्रास केही थिएन। भोलिपल्ट मर्नुपर्ने, भोलिपल्ट बाहिर निकालेर मर्नुपर्ने पत्रुस राति जेलखानमा खर, यो अन्तिम पटक हो, म सुतिराख्छु भनेको जस्तो गरेर सुत्थ्यो, तर पनि परमेश्वरले के गर्नुभयो? बाहिर निकाल्नुहुन्थ्यो। हालेलुया। परमेश्वरप्रतिको यस्तो भरोसा, न प्रार्थना न डर, सुत्यो। हालेलुया, सुत्यो। परमेश्वरले स्वर्गदूत पठाउनु पर्यो बाहिर निकाल्नको लागि। अनि जुन मिराकल हुन्छ नि उसको जीवनमा मिराकल, ओहो म त सपनामा छु कि जस्तो। प्रियहरू, जब तपाईँ एपोस्टोलिक ग्लोरीमा पस्नुहुन्छ नि, तपाईँको निम्ति मिराकल हुन्छ, तर तपाईँलाई सपना जस्तो लाग्छ। हालेलुया, हालेलुया, हालेलुया। सपना जस्तो तपाईँको जीवनमा आएको मिराकल्स, तपाईँको जीवनमा आएको छुटकारा, तपाईँको जीवनमा आएको आश्चर्य कर्म तपाईँको निम्ति सपना हुनेछ, तपाईँको निम्ति सपना जस्तै हुनेछ, तर हकिकतमा हुनेछ। हालेलुया। तपाईँको जीवनमा घटेको घटना जुन परमेश्वरले आशिष दिन्छ कि मलाई नै हो त, चिमोट चिमोट भन्नुपर्ने दिन आउँछ होइन? यत्रो ठुलो चर्चको पास्टर मै हो त, चिमोटो चिमोटो मुना भन्ने दिन आउँछ। हालेलुया। यो सपनाको चर्च हो कि विपनाको चर्च हो? एकपल्ट चिमोटो नै। हालेलुया। रे क्रान्थे नामा हन्थो रु रो रे साक्रान्था नामा, चिमोट्ने दिन आउँदैछ प्रियहरू। तपाईँको सपना, तपाईँको व्यक्तिगतलाई परमेश्वरले ल्याउनु भएको मिराकल्सलाई, परमेश्वरले खोल्नु भएको डेस्टिनीलाई तपाईँले चिमोट्नु पर्ने दिन आउँदैछ। साक्रिठालाबा। That was the glory apostolic angelic wave. अहिलेको समयमा एन्जेलिक कुराहरू धेरैजनाको लागि त उहिलेको फरीको कथा भएको छ, फेरी टेल भएको छ। तर प्रियहरू, हाम्रो येशू हिजो आज र सधैँभरि एकनासको हुनुहुन्छ। महिमाले चाहिँ स्वर्गदूतलाई आकर्षण गर्छ, महिमाले स्वर्गदूतलाई आकर्षण गर्छ। पापले हो दुष्ट आत्माहरूलाई आकर्षण गर्ने, महिमामा बढ्नेहरूले स्वर्गदूत देख्छ। आमेन भन्नुहोस् त। महिमामा बढ्नेहरूको निम्ति स्वर्गदूत खडा हुन्छ हरेक कुराको लागि। तपाईँको लागि स्वर्गदूत नि छाम्नु सक्ने हुनेछ। उनीहरूको लागि स्वर्गदूतले डोराउँदै डोराउँदै पत्रुसलाई तानेर ल, हालेलुया। तपाईँले स्वर्गदूत छाम्ने होइन, स्वर्गदूतले तपाईँलाई छाम्ने छ। हालेलुया, हालेलुया। जब तपाईँ महिमामा बढ्नुहुन्छ, स्वर्गदूतले डोर्याउने ठाउँमा मण्डलीलाई परमेश्वरले लानुहुन्छ, मण्डलीलाई परमेश्वरले लानुहुन्छ। अनि त्यो दिन परमेश्वरले हेर्दै हुनुहुन्छ, मेरो छोराछोरीहरू कतिखेर महिमामा बढ्छ र म स्वर्गदूतहरूलाई रिलिज गराउनेको लागि स्वर्गदूतहरूलाई म हराउँ, स्वर्गदूतहरूलाई म काम दिउँ। रे ब्राला सुखुठाना रे थेला बासे खुथो ब्रेन्थाला क्रान्थेले रे ला ब्राहाम थानामा रे ब्लाहा से क्रोन्थोनामा रे लाहा से क्रोठा रे नान दुन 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 शाखान्थाला रे क्राठाला ब्रा बा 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 रे क्रान्थानामा। त्यहाँनिर खालि आश्चर्य कर्म शक्तिको कुराहरू मात्रै थिएन, तर त्यो मण्डलीमा पवित्रता र परमेश्वरको भय थियो। प्रियहरू, आमेन भन्नुहोस् त, हालेलुया। तपाईँले प्रेरित 42 प्रेरित 2:43 तपाईँले देख्न सक्नुहुन्छ, प्रेरित 5:11 देख्न सक्नुहुन्छ। त्यहाँनिर परमेश्वरको भय भन्ने कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यो भय भनेको अबुई भन्ने भय होइन, त्यो भय भनेको आदरको भय, प्रेमको भय। त्यो भयमा आनन्द पनि लुकेको हुन्छ। परमेश्वरको प्रेममा हामी के गर्ने, एडभान्टेज लिँदैनौँ। परमेश्वरको आशिषमा एडभान्टेज लिँदैनौँ, परमेश्वरको अनुग्रहमा एडभान्टेज लिँदैनौँ। जब परमेश्वरको महिमामा हामी बढ्छौँ। आमेन भन्नुहोस् त, हालेलुया। There was a reverence for God. परमेश्वरको निम्ति आदर थियो। परमेश्वरले प्रशस्तता दिए तापनि आफ्नो खुसीमा चलाउने थिएन। परमेश्वरको शक्तिलाई आफ्नो फाइदाको लागि उनीहरूले प्रयोग गर्थेन। आमेन। परमेश्वरको वरदानलाई उनीहरूले फाइदाको लागि प्रयोग गर्थेन। फियरलेस, संसारको लागि फियरलेस, तर परमेश्वरप्रतिको विश्वास, आस्था, इज्जत, आदर, सम्मान, भय, जसले तपाईँ र मलाई पवित्र बस्नमा सहायता गर्छ, जसले हामीलाई पाप गर्नबाट रोक्छ। हालेलुया। प्रियहरू, हामीलाई परमेश्वर, बाइबलले भन्छ साँचो प्रेमले, त पहिलो यूहन्ना 4:17 तपाईँले हेर्नुभयो भने विश्वमा साँचो प्रेममा डर हुँदैन, साँचो प्रेमले डर हटाउँछ भन्छ। त्यो चाहिँ प्रेममा हामी बढिन्जेलसम्मको लागि फियर चाहिन्छ हामीलाई। तर जब महिमामा सुरुको दिनहरूमा त्यो थियो, तर ग्लोरीमा बढ्दै जाँदा अन्तिममा यूहन्नाले भन्यो साँचो प्रेममा डर हुँदैन। हामी यस्तो महिमामा बढ्नेछौँ, यस्तो महिमामा बढ्नेछौँ, हामीलाई डर चाहिँदैन। डरै नभए पनि हामी पाप गर्दैनौँ। हालेलुया। हामी डरै नभए पनि हामी पाप गर्दैनौँ, हामी भय बिना पनि पाप गर्दैनौँ। हामी उहाँको अँगालोमा आउने जाने गर्छौँ, तर पनि हामी पाप गर्दैनौँ। किनभनेदेखि हामी प्रेममा परिपक्व भइसकेका हुनेछौँ जब हामी महिमामा बढ्छौँ, जब हामी महिमामा बढ्छौँ। हालेलुया। रे प्रार्थनामा क्रोथलाबा शेक्रान्थनामा रे लहा जो क्रोन्थनामा। प्रियहरू, म मेरो श्रीमतीको विरुद्धमा पाप गर्दिनँ। त्यो चाहिँ श्रीमतीको डरले होइन, श्रीमतीको प्रेमले। हाम्रो जीवनमा त्यस्तै हुनेछ। आमेन भन्नुहोस् त। हाम्रो जीवनमा त्यस्तै हुनेछ जब तपाईँ महिमामा बढ्नुहुन्छ। रे साथो रे लाक्रान्थे नमा सेलाबा रे क्रठानामा सोक्रोठोलाबा। त एन्जेलिक एक्टिभिटिजहरू अब मण्डलीमा कमन हुँदैछ है प्रियहरू, मण्डलीमा कमन हुँदैछ, मण्डलीमा कमन हुँदैछ एन्जेलिक एक्टिभिटिजहरू, एन्जेलिक एक्टिभिटिजहरू। हालेलुया। प्रिय सुन्नुहोस्, पुरानो नियममा कम्ती महिमाको घट्दो महिमामा एलियाले स्वर्गदूतले बनाएको खाए, स्वर्गदूतले। तर नयाँ नियम किन बढ्दो महिमा भनेको स्वर्गदूतले मात्रै होइन, येशूले पुनरुत्थान पछाडि चेलाहरूलाई खुवाए पकाएर। हालेलुया। अनि येशूले खुवाउनु भएपछि स्वर्गदूतहरूले कति खुवाउँछ होला? आमेन भन्नुहोस् त। हालेलुया। एन्जेलिक प्रोभिजन, स्वर्गदूतहरूले प्रोभिजन ल्याउने छन्, स्वर्गदूतहरूले प्रोभिजन ल्याउने, स्वर्गदूतहरूले प्रोभिजन। ओ हो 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 रे क्रान्थनामा सेखेथेला बाबा बाबा बा रे लाहा से क्रान्थनामा मा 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 रे क्रान्थनामा। ओ प्रियहरू, खालि आत्मिक जेलहरू मात्रै तोडिएन त्यो समयमा, खालि आत्मिक क्षेत्रको बन्धन मात्रै टुटेको होइन।
एपोस्टोलिक एराको समयमा भौतिक जेलहरू पनि तोडिएको छ। जब तपाईँ र म महिमामा बढ्नेछौँ, आज पर्सिक्युसनको कुरा हुँदैछ। संसारको महिमामा बढ्ने मण्डलीको लागि संसारमा यस्तो जेल छैन जहाँनिर त्यो मान्छेलाई थुनेर राख्न सकोस्। रे क्रान्थानामा सेक्राला। यस्तो समय भनसुन गरेर मन्त्रीलाई भनेर कुनै कसलाई भनेर होइन, तर यस्तो समय आउँदैछ जब मण्डली महिमामा बढ्नेछ। यो संसारको जेलहरू हल्लिनेवाला छ प्रिय, संसारको जेलहरू हल्लिनेवाला छ, संसारको जगहरू परमेश्वरले हल्लाउनु हुनेछ, किनभने परमेश्वरले महिमा ल्याउँदै हुनुहुन्छ। God is bringing glory. परमेश्वरले त्यो महिमालाई ल्याउँदै हुनुहुन्छ, परमेश्वरले मण्डलीमा महिमा फर्काउँदै हुनुहुन्छ। रे प्रहाल खान्थनामा रे क्रान्थनामा मामा। यस्तो डोरी छैन जसलाई जुन मण्डली महिमामा बढेको छ त्यसलाई बाँध्नको लागि प्रभुको समयदेखि फाल्टो, प्रभुले पर्मिसन गरेकोदेखि फाल्टो कुनै पनि बन्धन मान्छेको जीवन हुने छैन। हालेलुया। त्यहाँ समय थियो पावल जेलखानमा बसे, त्यहाँ समय थियो पावललाई परमेश्वरले जेलखानबाट बाहिर निस्के। दुईटै अनुभवबाट मण्डली जानेछ, किनभने महिमामा फर्किने गर्दा पर्सिक्युसन बढ्छ, तर पर्सिक्युसन भन्दा शक्तिशाली हाम्रो परमेश्वर हुनुहुन्छ। सतावटभन्दा शक्तिशाली हाम्रो परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वरको शक्ति सतावटलाई जित्ने शक्ति हो। त्यो जसै परमेश्वरको प्रभु येशू ख्रीष्टको आगमन बढ्दै जान्छ त्यसरी नै महिमा पनि बढ्नेछ, त्यसरी नै पर्सिक्युसन पनि बढ्नेछ। तर महिमामा हिँड्ने मण्डली पर्सिक्युसन भन्दा माथि जानेछ। हो रे रे महिमामा बढ्ने मण्डली, एपोस्टोलिक एरामा जाने मण्डली, त्यो ठाउँलाई जित्ने मण्डली। रे क्रान्थनामा रे लाहा जे क्रान्थेनामा हान्थालाबा रे ब्ले रे रो रे रे क्रान्थनामा से क्रान्थालाबा रो हो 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 रे क्रान्थनामा मामा। शारीरिक जेलहरू भत्किने एरामा हामी प्रवेश गर्दैछौँ। भौतिक जेलहरू भत्किने एरामा हामी प्रवेश गर्दैछौँ। रे क्रान्थनामा से खोन्थनामा। किनभने बाइबलले भन्छ अघिल्लो झरी भन्दा पछिल्लो झरी अझै शक्तिशाली हुनेछ। रे लहा से क्रान्थनामा। उठाइ लगिने समयको, प्रभुलाई उठाइ लगिने समयको महिमा त्यस्तो थियो भने प्रभु फर्किने समयको महिमा कस्तो हुनेछ? हालेलुया। ब्रह्मथानामा शोक्रोन्थो क्रेन्थाला ब्राक्रोन्थो रब्रा रेब्लेहे साक्रान्थानामा रेक्रान्थानामा सेक्रान्थालाबा रे ब्राहाल खाराठो ब्रेन्थानामा सेक्रान्थालाबा रे ब्राहाल खाराठो नमाहान्थालाबा रे लाहा सेक्रान्थानामा ले ला रो रा रा रे थानामा मामा। प्रियहरू, त्यो समयमा मण्डलीमा गुणात्मक वृद्धि मात्रै थिएन, सङ्ख्यात्मक वृद्धि थियो। अनि बाइबलले भन्छ प्रत्येक दिन प्रभुले मण्डली थप्नुहुन्थ्यो। जब हामी त्यो महिमामा जान्छौँ, हाम्रो मण्डलीमा हरेक दिन एकजना आत्मा आएको हुन्छ, दुईजना आत्मा, चारजना आत्मा, पाँचजना आत्मा, नथपेको दिन हुने छैन। किनभने तपाईँ र मेरो बलले होइन, तपाईँ र मेरो शक्तिले होइन, तर परमेश्वरको आत्माद्वारा त्यो हुनेछ, न बलले न शक्तिले। हो रेख्रान्थना। परमेश्वरको वचनले यसरी भन्छ, म परमप्रभु हुँ, म काम गर्छु, मलाई कसले रोक्न सक्छ? Who can stop me? Who can stop me? Who can stop me? मलाई कसले रोक्न सक्छ? Every day. Hallelujah. त्यसको मतलब महिमाले पर्सिक्युसनलाई जित्छ। जहिले पनि महिमाले पर्सिक्युसनमाथि भारी पर्छ, महिमा पर्सिक्युसनमाथि राज्य गर्छ। हालेलुया। आखिर बाइबलले भन्छ, हे अन्धकारले पृथ्वीलाई, निष्पट अन्धकारले मानिसहरूलाई, तर तँमा चाहिँ परमप्रभु चम्किनुहुनेछ। सारा संसार अन्धकार हुँदा, सारा संसार अन्धकार हुँदा गोसेन चाहिँ उज्यालो थियो। सारा संसारमा मृत्यु आउँदा, सारा मिश्रमा मृत्यु आउँदा गोसेन प्रदेशमा चाहिँ के थियो भन्नुहोस् त? ओ जीवन थियो। तपाईँ बसेको ग्लोरी भएको मण्डली, महिमा भएको मण्डली चाहिँ अन्तिम समयको गोसेन हुनेछ। अन्तिम समयको गोसेन, अन्तिम समयको गोसेन, त्यो उत्तम ठाउँ, उत्तम भाग, सुरक्षाको ठाउँ। आमेन, हालेलुया। रे ब्राहम थानामा। ओ तपाईँले 10 कन्याको उखान सुन्नु भएको होला।
10 कन्या के हो? 10वटा कन्या हो। कन्या भनेको के हो? पवित्र, येशूको रगतले धोइएको हो। किन 5जना प्रवेश गरे, 5जना बाहिर? त्यो सायद नर्क नहुन पनि सक्छ, मैले नर्क होइन भनेको छैन। सायद त्यो महिमामा पस्ने र महिमामा नपस्नेको कुरा। महिमाभित्र पस्ने आनन्दमा हुनेछ, महिमा बाहिर हुनेहरू रुवाई र दाराकिटै हुनेछ प्रियहरू। यो पर्सिक्युसनको समयमा मण्डलीमा संसारभरि पर्सिक्युसन बढिराखेको छ, तर परमेश्वरले महिमाको मण्डली खोज्दै हुनुहुन्छ, महिमाले भरिएको मण्डली खोज्दै हुनुहुन्छ, महिमामा बढ्ने मण्डली खोज्दै हुनुहुन्छ। ए क्रान्थानामा रे लाहा से क्रान्थाला बहा रे लाहा से क्रान्थानामा हाले रुक्राथाला बाबा बाबा बा हालेलुया। रे ब्लास। उनीहरू यस्तो मूल्यवान थिए, यस्तो भारी थिए, यस्तै मूल्यवान थिए, संसारको कुनै पनि पैसाले त्यतिखेरको प्रेरितहरूलाई किन्न सकेन। यस्तो महिमा। ओ तपाईँलाई संसारको आनन्दले किन्न सक्ने छैन, तपाईँलाई संसारको पापले किन्न सक्ने छैन, संसारको धन सम्पत्तिले किन्न सक्ने छैन, संसारको लोभले किन्न सक्ने छैन, संसारको ओहदाले किन्न सक्ने छैन। तपाईँ यति साह्रो प्रेसियस हुनेछ, यति साह्रो प्रेसियस हुनेछ, संसारमा यस्तो थोक रहने छैन जसले तपाईँलाई किन्न सकोस्। रे पत्रुसलाई ट्राई गरे, पैसा दिएर अभिषेक किन्ने, धेरै त्यहाँनिर ट्राई, प्रभुको दासहरू थुप्रो किसिमको ट्राई गरे। संसारको महिमा पावल र बर्नाबासलाई पूजा गर्न खोजे, संसारको कुनै पनि कुराले प्रेरितहरूलाई किन्न सकेन। अब त्यो महिमामा बढ्दै गर्दा हामीलाई संसारको थोकहरूले पोल्युट गर्ने छैन। यो मान्छे बिकाउ हो भन्ने छैन, यो मान्छे पैसाको भोगी हो भन्ने छैन, यो मान्छे पदको भोगी हो भन्ने छैन, ओ यो मान्छे नामको भोगी हो भन्ने छैन। किनभने हामी महिमामा आनन्दित हुनेछौँ। ओ त्यो महिमालाई देख्दा, पत्रुसले महिमालाई देख्दा संसार आफूलाई बिर्सेको थियो। येशूलाई महिमामा देख्दै गर्दा एलियाको निम्ति, मोसाको निम्ति, तपाईँको निम्ति डेरा बनाऊ, उनीहरू तिनजना त बिर्से, उनीहरू तिनजना बिर्से। ओ त्यो बाहिरको महिमा देख्दा त्यस्तो, त्यो महिमित येशू आज तपाईँभित्र हुनुहुन्छ। संसारको थोकहरू प्रशस्तै भए तापनि त्यसले तपाईँलाई बिगार्ने छैन, त्यसले तपाईँलाई डिस्ट्रोय गर्ने छैन, ओ त्यसैको पछि पछि कुद्ने बनाउने छैन। तपाईँ यस्तो महिमा हुने, तपाईँ सम्पत्तिको पछि कुद्नु हुने छैन, सम्पत्ति तपाईँको पछि कुद्नेछ। संसारको धन तँतर्फ आउनेछ, ओ समुद्रको धन तँतर्फ आउनेछ। सो क्रान्ते नमहान्से प्रहल खरा ठोला बाबा बाबा रे लहा से क्रठेला बाबा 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 हालेलुया ला बाबा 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 बाबा। उनीहरूसँग यस्तो साहस थियो, उनीहरूसँग यस्तो गट्स थियो, मलाई पछ्याऊ किनभने म येशूलाई पछ्याउँछु। उनीहरूसँग यस्तो साहस थियो, जसले मलाई देखेको छ त्यसले येशूलाई देखेको छ, जसले मलाई पछ्याउँछ त्यसले येशूलाई पछ्याएको बराबर हो। तपाईँ जब महिमामा बढ्नुहुनेछ तपाईँ र येशूमा भिन्न हुने छैन। तपाईँलाई देख्नेले येशूलाई देख्नेछ, तपाईँलाई पछ्याउनेले येशूलाई पछ्याइराखेको हुनेछ, किनभने तपाईँको मार्ग येशूको मार्ग हुनेछ। ओ रे क्रान्थनामा येशूको समयमा अन्ध बर्तिमाईलाई येशूले भन्नुभयो, ओ तिम्रो विश्वासले तिमी निको भएको छ, आफ्नो बाटो तिम्रो बाटो लाग। तर बाइबलले भन्छ बर्तिमाई आफ्नो बाटो लागेन, बाटोमा ऊ येशूको साथमा थिए। भन्नुको मतलब तपाईँको जीवनको बाटो नै येशू हुनुहुनेछ। हालेलुया। तपाईँको जीवनको मकसद येशू हुनेछ, तपाईँको जीवनको उद्देश्य येशू हुनेछ। ओ हालेलुया। ब्रेन थानामा शाक्ला ब्रे लहा सोक्रुन थानामा ब्रेल खराधानामा हान्थालाबा रेख्लाहा सेक्रा थानामा। किन यस्तो साह्रो भयो? अब यो म यसलाई भन्दै जाँदा लामो हुन्छ, तर म छोटाउँदैछु। किन छोटाउँदैछु भने प्रियहरू, यो महिमा यस्तो खालको महिमा थियो कि त्यो महिमा सबैको निम्ति आकर्षक थियो। मानिसहरू त्यतातिर, इभन उनीहरूसँग आउने 8 नगरले पनि उनीहरूलाई शुभेच्छा दिन्थे, स्याबास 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 भन्थे। हालेलुया, स्याबास।
स्याबास, हालेलुया। शुभेच्छा प्रकट गर्थे, शुभेच्छा प्रकट गर्थे। रे क्रोन थानामा से रे क्लास ब्रोहुन थानामा रेहेल खाराबा। उनीहरूले हिलिङ क्रुसेड गर्नु पर्दैन, मान्छेहरू जता जता हुन्थे बाटोमा बिमारी लगाइदिन्थे। हालेलुया। उनीहरू यस्तो बिजी थिए, यस्तो बिजी थिए, हात लुगा शुद्ध व्यस्त भएर छाया शुद्ध व्यस्त, आँखा व्यस्त, हात व्यस्त, खुट्टा व्यस्त, छाया व्यस्त। जब त्यो महिमा फर्किनेछ, परमेश्वरको सेवकाई कसले मलाई बोलाउँछ होइन, तपाईँ जहाँ जानुहुन्छ स्वर्गीय लगेर जानुहुन्छ। तपाईँ जहाँ जानुहुन्छ तपाईँले उलट पुलट पार्नुहुनेछ। पृथ्वीलाई अपसाइड डाउन, उलट पुलट पार्ने महिमा। हामीलाई दिएको महिमा साधारण महिमा होइन, उलट पुलट पार्ने महिमा। संसारलाई उलट पुलट पार्ने हो, यहाँ पनि आएछ, पोखरामा आएछ, हालेलुया, काठमाडौँमा आएछ। ओ रे क्रान्थेनामा सेखे थाला बाबा, the glory, glory. अनि म तपाईँलाई एउटा भन्न चाहन्छु, त्यो महिमा अब स्वर्गबाट आउने छैन, तपाईँभित्र अलरेडी छ। अब त्यो हेर्नु सुरु गर्नुहोस्, खुसी हुनु सुरु गर्नुहोस्, रमाउनु सुरु गर्नुहोस्, किनभने नयाँ नियमको महिमा चाहिँ माथिबाट होइन, अब तपाईँभित्रबाट बगी निस्किन्छ, बगी निस्किन्छ। हालेलुया, हालेलुया। स्वर्गको भण्डार चाहिँ परमेश्वरले तपाईँलाई बनाउनु भएको छ। ओ कहिले नसुक्ने जीवनको मूल तपाईँलाई परमेश्वरले बनाउनु भएको छ। जीवनको मूल, जीवनको मूल। तपाईँ खालि आशिष पाउने मान्छे होइन, तपाईँ आशिषको मूल हो। तपाईँ आशिषको मूल हो, आशिषको मूल हो। तपाईँले आशिष बगाउनुहुन्छ, तपाईँले चङ्गाई बगाउनुहुन्छ, तपाईँले छुटकारा बगाउनुहुन्छ, तपाईँ प्रकाश बगाउनुहुन्छ। रे क्रान्थनामा ब्रो, यस्तो समय आउनेछ, यस्तो समय आउनेछ, मेरो निम्ति एउटा शब्द बोलिदेऊ, किनभने त्यो हुन आउनेछ। हालेलुया। मेरो निम्ति एउटा शब्द बोलिदेऊ, मेरो निम्ति एउटा आशिष बोलिदेऊ, किनभने त्यो हुन आउनेछ। किनभने तिम्रो जिब्रामा म महिमा देख्छु, तिम्रो आवाजमा महिमा देख्छु। हालेलुया, हालेलुया। त्यो हेराए त्यो माया, तर सुन्नु भएको छ, त्यो हेराइ त्यो माया तपाईँबाट बगी निस्किनेछ। अब येशूको आँखा मान्छेले देख्दैन, तपाईँको आँखाद्वारा मान्छेले येशू देख्नेवाला छ। तपाईँको आँखामा हेर्दै गर्दा येशूले हेरेको मान्छेले महसुस गर्नेछ। हालेलुया। तपाईँको अँगालो नि येशूको अँगालो हुँदैछ, किनभने येशूकै महिमा तपाईँले बोक्नु भएको छ। जुन महिमा पिताले येशूलाई दिनुभयो, त्यो महिमा उहाँले मण्डलीलाई दिनुभएको छ। हालेलुया। नयाँ पुरानो नियमसँग नि, पुरानो नियमसँग चाहिँ त्रिएक परमेश्वर एक थियो, त्रिएक एक थियो, तिनवटा परमेश्वर एक थियो। नयाँ नियममा आएर त्यो त्रिएकताभित्र चौएकता भएको छ। उहाँसँग हामी पनि गाभिएका छौँ। जसरी हामी एक हौँ, ममा तिनीहरू पनि एक हुन् भनेर तपाईँलाई दिएको महिमा मैले यिनीहरूलाई दिएको छु। हामी परमेश्वरको अस्तित्वभित्र परमेश्वरले हामीलाई लुकाउनु भएको छ। परमेश्वरभित्र हाम्रो जीवन लुकेको छ। त्यस्तो महिमा, त्यस्तो महिमा तपाईँले बोक्नु भएको छ। हालेलुया। रे ब्राहन्थे नमा सेख्रो ठोला बाबा बाबा ले या ब्राहन्थो नमा सेख्रा ठला बा। किन त्यो कुरा भयो उनीहरूको समयमा? किन उनीहरू त्यो महिमा प्राप्त गर्यो? सबैभन्दा पहिला हिजोकै कुरा आउँछ फेरि पनि। उनीहरू येशूसँग हिँड्थे। आमेन भन्नुहोस् त। उनीहरू के गर्थे अरे? येशूसँग हुन्थे। अनि येशूले पर्खी भन्यो भने पर्खिन्थे, हिँड भन्यो भने हिँड्थे, कुद भन्यो भने कुद्थे। आमेन भन्नुहोस् त। आफै हिसाबले कुद्थेन। येशूले नभनी कुद्नु भनेको चाहिँ गोल बिनै खेलाडी मात्रै पोस्टमा जानु जस्तो हो। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, यस्तो समय आउनेछ तपाईँले त्यही मात्रै गर्नुहुन्छ जो येशूले तपाईँलाई भन्नुहुनेछ। हालेलुया। किनभने त्यो महिमा यस्तो खालको थियो, राम्रै कुरा पनि गर्नु कतिपल्ट पावललाई प्रभुले रोक्नुभयो प्रेरितहरूको समयमा। जानु चाहन्थे तर होइन होइन अहिले नजा। त्यस्तो महिमा आउनेछ। सबै राम्रो काम प्रभुले हामीलाई गर्नु लागि दिएको हुँदैन, हाम्रो लागि छुट्याइएको काम हामी गर्नेछौँ त्यो महिमामा। आमेन भन्नुहोस् त। हाम्रो लागि परमेश्वरले छुट्याइदिएको काम, हाम्रो लागि नियुक्त गर्नुभएको काम, हाम्रो लागि परमेश्वरले दिनुभएको काम हामी गर्ने समयमा आइपुग्नेछौँ, किनभने हामी परमेश्वरले भनेको कुराहरूमा अगुवाईमा हिँड्नु सुरु गर्नेछौँ। हालेलुया, हालेलुया। किन उनीहरू त्यस्तो महिमा भयो भन्दाखेरि नि, मिनिस्ट्री बढ्दै जाँदा कतिजना मान्छेहरू चाहिँ नि एक्टिभिटिजमा होइन, प्रेरितहरू एक्टिभिटिजमा सहभागी भएन। उनीहरूले त हामी चाहिँ प्रार्थना र वचनमा पूरा समय दिनेछौँ। ए त्यो महिमा तपाईँ बढेको चाहनुहुन्छ यो मण्डली भने अर्को कुरा, सबै बाहिरी कुरा मिलाउने काम मण्डलीको हुन्छ। अगुवाको काम के हुन्छ? प्रार्थना र वचनमा पुरा समय दिने, पूरा समय दिने। आमेन भन्नुहोस् त, हालेलुया। त्यतिखेरको मण्डलीको महिमा किन थियो भन्दा तिनीहरू प्रेरितहरूको शिक्षा भनेको, प्रेरितको शिक्षा भनेको नयाँ करारको न्यू टेस्टामेन्ट रेभलेसन, प्रेरितहरूको शिक्षा, प्रेरितहरूको सङ्गति। तिनीहरू प्रफेटहरूको शिक्षा भनेको छैन, प्रेरितहरूको शिक्षा, पुरानो नियमको शिक्षा नयाँ। किनभने तिनीहरू सबै यहुदी थिए, पुरानो नियमको शिक्षा सबै थाहा थियो उनीहरूलाई, तर उनीहरूको लागि नयाँ भनेको प्रेरितहरूको शिक्षा थियो। त्यो प्रेरितहरूको शिक्षाले चाहिँ उनीहरूलाई एउटा महिमादेखि अर्को महिमामा। तपाईँले प्रेरितहरूले लेखेको पत्रहरू तपाईँले पढ्न सुरु गर्नुभयो, पत्रहरू मनन गर्नु सुरु गर्नुभयो भने तपाईँ त्यो महिमाभित्र प्रवेश गर्नुहुनेछ, प्रेरितहरूको महिमाभित्र प्रवेश गर्नुहुनेछ। आमेन, हालेलुया। तपाईँ जुन महिमाभित्र पस्न चाहनुहुन्छ तपाईँ त्यही महिमाको विषयमा पढ्नु र सुन्नु देख्नु जरुरी हुन्छ प्रियहरू। ओ हालेलुया, हालेलुया। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी अन्त्य गर्न चाहन्छु, किनभने समय एकदमै कुदिराखेको छ। हामीले 4 बजी सक्ने छौँ, केही छैन, परमेश्वरको उपस्थितिमा जानेछौँ। यो महिमा तपाईँको जीवनमा आइसकेको छ, यो महिमा बढ्दैछ। आमेन भन्नुहोस् त। पोहोरको साल भन्दा यसपल्ट महिमा बढेको देखेँ, अर्कोपल्ट अझै महिमा बढ्नेवाला छ। हरेकपल्ट म यहाँ आउँदै गर्दा महिमा बढेको देख्दैछु। हालेलुया। तपाईँको जीवनमा, तपाईँको अनुहारमा, तपाईँको व्यवहारमा, सबै क्षेत्रमा महिमा वृद्धि हुँदैछ। आमेन, हालेलुया, हालेलुया। प्रियहरू, त्यही कारणले गर्दा तृषित भएर खोज्ने अगुवाहरू हामीलाई चाहिन्छ भन्ने कारण त्यो। तृषित भएर खोज्ने, धेरै जान्ने ज्ञान, जहिले जिन्दगीभरि तृषित, परमेश्वरको कुरामा तृषित, त्यो अगुवाहरू जब हामी पाउँछौँ हामी महिमामा बढ्छौँ। प्रेरितहरूको सङ्गति, शिक्षा सङ्गति संयुक्त होस्, प्रार्थना, उनीहरू सँगसँगै प्रार्थना गर्थे, उनीहरूको शिक्षा सिक्थे, उनीहरू सँगसँगै हिन्डुल गर्थे। आमेन भन्नुहोस् त, हालेलुया। महिमामा बढ्दै जानुहुनेछ। आउनुहोस्, हामी केही क्षण परमेश्वरलाई धन्यवाद दिनेछौँ। प्रभु धन्यवाद। ओ रिब्राहम थे नमः जेक्रान्थलाबा ब्रेहे रबालाहम थे रे रे हे। ओ प्रभुलाई धन्यवाद दिनुहोस्, किनभने तपाईँको भित्र भएको महिमा चाहिँ हरेक कुरा, तपाईँमा भएको हरेक कुरा चाहिँ धन्यवादले बढ्छ। अनि परमेश्वरको महिमा पनि हेर्दै धन्यवाद दिँदै, हेर्दै धन्यवाद दिँदै तपाईँले गर्नु सुरु गर्नुभएपछि त्यो महिमामा वृद्धि हुँदै जान्छ। ब्रेहेन थानामा ब्रोहोला कान्टेनामा सेलेहे ब्राहल केना नहासे हे रे ब्राहम थानामा सेक्रुन थालाबा रोख्रा थाला ब्राहम थानामा ब्रेहेल खाराठो नमहान थालाबा रे ब्राहल खाराठो। प्रभु, म तपाईँको अभिषेक, तपाईँको शक्ति, तपाईँको सामर्थ्यलाई म यति बेला रिलिज गर्छु, रिलिज गर्छु, रिलिज गर्छु। म यति बेला स्थानीय अगुवाको निम्ति म अब प्रार्थना, आशिषको प्रार्थना गरिराख्न चाहन्छु। त्यसपछि हामी अन्त्य गर्नेछौँ। प्रियहरू सबैजना, हिजो अस्तिदेखि हामी तपाईँहरूको निम्ति सबैको लागि हामीले प्रार्थना गरिसकेका छौँ। परमेश्वरले तपाईँलाई त्यो कुरा दिइसक्नु भएको छ। आमेन। यति बेला हामी सबैजना मिलेर तपाईँको लिडरको लागि त्यहाँबाट हात फैलाउनुहोस्। म जति बेसी तपाईँले नि आफ्नो लिडरको लागि प्रार्थना गर्नुहुन्छ नि, त्यो तपाईँमा रिटर्न हुन्छ। जे तपाईँले आफ्नो अगुवालाई गर्नुहुन्छ त्यो तपाईँ।